दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। जिल्ला सदरमुकाम सिलगढी सहित त्यहाँका दुई जिल्ला अछाम र बाजुरा जोड्ने सेती नदीमाथिको मोटर पुल खतरामा परेको छ भने त्यहाँको समग्र जनजीवन पनि प्रभावित भएको छ। 3 दिनदेखिको लगातारका वर्षाका कारण नदीमा पानीको बहाव एकाएक बढेपछि सो पुल भएर सञ्चालन हुने यातायात सेवा पनि ठप्प भएको छ। नदी आसपासका बस्तीमा खतरा बढेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालयले सबै नागरिकलाई आग्रह समेत गरेको छ। सेती नदीमा आएको बाढी पुलमाथि बग्न थालेको दिपायल सिलगढी नगरपालिका 2 दिपायलका स्थानीयवासी चन्द्र पाठकले बताएका छन्। उहाँले भन्नुभएको छ, नदीमा पानी निकै बढेर पुल छोएको छ। बाढी लगातार बढे पुल नै खतरामा पर्ने अवस्था सिर्जना भएको छ। बाढीले पुल छोएपछि बिहानदेखि उक्त पुलमा सवारी साधन आवतजावतमा रोक लगाइएको इलाका प्रहरी कार्यालय दिपायलले जनाएको छ। प्रहरीका अनुसार बाढीले पुल छोएकाले सवारी आवागमन बन्द गरिएको हो। पुलमा आवतजावत बन्द गराएपछि तराईबाट डोटीको सदरमुकाम सिलगढी लगायत छिमेकी जिल्ला अछाम र बाजुरा जानका लागि आएका दर्जनौं सवारी साधन पिपल्ला बजारमा रोकिएको छ। सेती नदीमा आएको बाढीका कारण सो वरपरका बस्ती समेत डुबानमा परेको दिपायल पुल बजारकी स्थानीय मेरिसा परियारले बताएकी छिन्। उहाँले भन्नुभएको छ, सेतीमा निकै ठुलो बाढी आएको छ। बाढी पुल बजारका पसल तथा घरमा समेत पसेको छ। हामी रातभर सुत्न पाएका छैनौं। जिल्लामा अहिले पनि भारी वर्षात भइरहेको छ। वर्षातका कारण सोमबार दिउँसोदेखि जिल्लामा विद्युत सेवा पनि अवरुद्ध भएको छ। यहाँको पहाडी जिल्लामा वितरण गरिएको 33 केभिए प्रसारण लाइनमा रुख परेका कारण विद्युत सेवा अवरुद्ध भएको हो। अवरुद्ध विद्युत सेवा सञ्चालनका लागि कर्मचारी परिचालन गरिएको भए पनि वर्षा नरोकिएका कारण मर्मत गर्न सकिएको छैन।
सेती नदी 2078 कार्तिक महिनाको 2 गते एक दुई रातिदेखि लगातार आएको वर्षाले दिपायलमा धेरै क्षति पुर्याएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ दृश्य। पानीले पुरै पुल बनाउने सम्भावना बढी। पुरै हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुनेछ पुरै। अनि यो ढुङ्गा नभइदिएको भए सब जान्छ। यहीँ हान्थ्यो, यहीँ हान्थ्यो। ग्यारेजहरू पुरै डुबाएर लथालिङ्ग गरेको छ। घेरबार पुरै डुबाएको छ। घोलथला जाने बाटो पनि पुरै डुबाएको छ। पानी फेरि रोकिएको छैन, पानी लगातार परिरहेको छ।
खै यहाँ कति नआउँदा धेरै त्यसलाई अझै थाहा होला यार। कहाँ फोन गरेर यो टाउरै छैन त।
मान्छे जताततै जहाँका तहीँ रोकिएका छन्। हेर्नुहोस् वर्षा, my God, गाडी पुलमा कोही पनि हानिरहेका छैनन्। पुल एक साइडबाट जाने सम्भावना बढी।
गाडी पानी बन्द गर्दा गाडी जान्छ होला।
हजुर,
गाडीहरू डुबेको रहेछ क्या।
यहाँ हल्लिरहेको छौँ।